अनि अब त्यो बोतलको बिर्को होइन, बोतल खर्र खान्छ,
फ्याट्टै।
त्यस्तो चाहिँ गर्नु
अब नेपालीको बानी चाहिँ त्यही चाहिँ नराम्रो क्या।
त्यस्तो चाहिँ गर्नु भएन क्या अब।
दाइ, जोसमा हुनुहुन्छ होइन आज? हजुर।
आज जोसमै छौँ।
ल गाइस, हाम्रो टोलीहरू चाहिँ आउनु हुँदैछ तलबाट। ल गाइस, हामी चाहिँ आइपुगिसक्यौँ यहाँ चिन्डे डाँडा सुनिमा पार्यौँ स्थल। सुनिमा पार्यौँ स्थापना गर्नुभएको थियो हाम्रो माननीय हर्कराज साम्पाङज्यूले। अहिले दाजु भाउजू पनि आउनुभयो, आइपुग्नुभयो है। आइपुग्नु नै ठुलो कुरा हो, होइन दाइ? हेलो साथीहरू, सेवा नमस्ते and welcome and welcome back to my channel guys. र फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, हजुरहरूले चाहिँ थाहा पाइसक्नुभयो होला मेरो थम्बनेल र टाइटल देखिसकेर। साथीहरू, म चाहिँ अहिले सर्दुपुलमा आइरहेको छु, सर्दुपुलको पुलमा। हेर्नुहोस्, आज चाहिँ किनभने साथीहरू, हाइकिङ जाँदैछौँ होइन साथीहरू, हाइकिङ प्लस सोसल एवेरनेस, यसो क्लिनिङ गर्दै होइन साथीहरू, बाटोमा मैला छ भने टिप्दै टिप्दै जान्छौँ हामी हाइकिङमा। उता कहाँ भन्दाखेरि साथीहरू, चिन्डे डाँडासम्म। हजुरलाई थाहा त भइसक्यो होला, र पनि मैले फेरि भनिरहेको होइन। अनि साथीहरू, यो चाहिँ हाम्रो कसको आइडिया भने हाम्रो चाहिँ यो चाहिँ हाम्रो मनिष दाइको आइडिया। हाम्रो मनिष दाइले होइन भिजन देख्नुभएको थियो, अस्ति नै आर्ट एक्जिबिसनमा भन्नुभएको थियो होइन हाम्रो सबैजनालाई। ए दाइ, अनि हजुरलाई स्वागत छ मेरो च्यानलमा।
Hello everyone, thank you भाइ।
दाइ, अनि यो चाहिँ हजुरको मेन होइन, हजुरको भिजन थियो होइन, जस आज पुरा हुँदैछ होइन। अब तपाईँले अरू पनि के के भिजनहरू देख्नुभएको थियो, त्यो पनि पुरा भइसक्यो अनि यो पनि हुँदैछ दाइ। अनि यो चाहिँ हजुरले अब हामी चाहिँ दाइ कहाँसम्म, चिन्डे डाँडासम्म हो होइन?
राइट, हामी चाहिँ अब सबैजना भेला भएर चिन्डे डाँडासम्म जाने।
दाइ, अनि हजुरको त्यो पनि देखाइदिनु एउटा टेम्प्लेट के के भन्छ त?
टेम्प्लेट ऊ भाइसँग।
यो हाम्रो दाइले बनाउनु भएको हाम्रो दाइको डिजाइनमा होइन। यो चाहिँ हामी साथीहरू टाल्दै टाल्दै जान्छ होला होइन, माथि चिन्डे डाँडासम्म हामी चाहिँ। दाइ, यो स्टिकर हो यो त?
स्टिकर हो।
स्टिकर हो।
हामी अब चाहिँ टाल्दै जाने।
ल ल भाउजू, भाउजू, हाई भनिदिनुहोस् न।
हेलो।
यता बहिनी नि हाई भनिदिनुहोस्।
हाई, दाइको युट्युब च्यानलमा म पनि आएँ, मेरो पनि भ्लग छ, अस्मी थापा। सो हजुरहरू पनि उहाँको नयाँ भ्युवर हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि प्लस मेरोमा पनि सब्सक्राइब गरिदिनु होला।
ओके, हस्, thank you. ल साथीहरू, अहिले चाहिँ होइन यहाँ चाहिँ जस पानी खोला चाहिँ अलिक सानै आएको छ होइन, सफा आइरहेको छ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ हाम्रो झुर्लुङ्गे पुल हो, सर्दुपुलको पुरानो पुल हो यो साथीहरू, यो चाहिँ होइन। अनि साथीहरू, पर चाहिँ श्रमदान गर्दैछ होइन। तपाईँहरूलाई अब अलिक देखाउन सक्दिनँ, टाढो छ नि त त्यो। श्रमदान गर्नुहुँदैछ त्यहाँ चाहिँ, ग्याबिङ लाउनु हुँदैछ। अनि हामीहरू चाहिँ यहाँ सर्दुपुलको पुलमा छौँ, किनभने साथीहरू हामीहरू चाहिँ यहाँ अरू पनि मान्छे आउनु हुँदैछ, त्यही भएर हामीहरू पर्खिरहेको छौँ उहाँहरूलाई होइन। अब अझै दुई तिनजना आउनु बाँकी छ होला, हामी पर्खिरहेको छौँ। पहिला नै साथीहरू हामीहरू यहाँ आउँथ्यौँ होइन, सानो हुँदाखेरि भागी भागी कलेज बङ्क गरी गरी आउँथ्यौँ होइन यहाँ। यसरी यहाँ बस्थ्यौँ। अहिले त छैन साथीहरू, त्यही साह्रो मान्छे पनि खासै आउँदैन अहिले होइन, पहिला जस्तो छैन, चल्दैन अहिले। यस्तो छ अहिले साथीहरू होइन। यहाँ चाहिँ मजाले बस्ती नै भइसक्यो अब। ओके साथीहरू, अब यहाँ हामीहरू पर्खिन्छौँ होइन। अब यहाँ हाम्रो टोली, अर्को टोलीहरू कतिखेर आउनुहुन्छ, अनि त्यसपछि हामी तपाईँहरूलाई भेट्छौँ है त साथीहरू। ल ल साथीहरू, अब हामीहरू चाहिँ लाग्छौँ होइन। हाम्रो टोलीहरू पनि आइसक्नुभयो सबैजना, हाम्रो टोलीहरू सबैजना आइसक्नुभयो। ल, यहाँ त साथीहरू मन्दिर पनि छ होइन। ल। आज हाम्रो टोलीहरू। दाइ, हाई भनिदिनुहोस् न।
हेलो।
हेलो दाइ, मेरो दाइ सानो भ्लग छ नि त है।
ओके, आज हाइकिङ प्लस हाम्रो क्लिनिङ क्याम्पेन छ।
हजुर, हजुर।
साथीभाइहरूसँग।
हजुर।
त्यही भएर हामी स्टार्ट गर्दैछौँ।
हजुर, ओके दाजु। यता बहिनी, बहिनी, हाई भनिदिनुहोस् न। अब उकालोतर्फ लाग्यो है। दाजु, हाई भनिदिनुहोस् न। मेरो सानो भ्लगमा दाइ।
भ्लगर हो भाइ त।
हजुर दाइ, सानो दाइ, सानो भाउजू हाई भनिदिनुहोस् न। ल साथीहरू, हाम्रो टोली चाहिँ आउँदै हुनुहुन्छ नि सबैजना होइन। अब हाम्रो स्टार्ट भइसक्यो। भाइ हाई भनिदिनुहोस् न।
हजुर?
हाई भनिदिनुहोस् न, हाई।
हाई।
यहाँ माथि यता। ल ल साथीहरू, अब हामीहरू चाहिँ यहाँ ग्लोभ्सहरू लाउँछौँ होला, अनि प्लास्टिक ब्यागहरू बोक्छौँ होइन भाउजू।
होइन, यो उकालो चाहिँ अलिक।
ल हाम्रो टोलीहरू साथीहरू तपाईँले देखिसक्नुहुन्छ, सबैजना जोसमा हुनुहुन्छ।
भिडियो गर्दै गर्दै जाउँ।
म मात्र फर्स्टचोटि भनेको त।
ल साथीहरू, हाम्रो ग्लोभ्स वितरण हुँदैछ यहाँ चाहिँ। अब हामी सुरु गर्छौँ यहाँबाट होइन हाम्रो क्लिनिङ। ल ल सबैजना लाउनु हुँदैछ होइन, अब म पनि लाउनु पऱ्यो है गाइस।
पक्रिनुपर्छ।
हजुर। ल साथीहरू, अब
ए यता।
आजको हाम्रो साथीहरू क्लिनिङ अब हजुर, अब सुरु भयो हाइकिङ प्लस क्लिनिङ।
क्लिनिङ क्याम्पेन होइन। स्वस्थ पनि सफा पनि।
स्वस्थ पनि। हजुर। अब यो त चिन्डे डाँडा रहेन त है, आज सुनिङ पारुङ स्थल भयो नि त।
सुनिमा पारुङ।
अब चिन्डे डाँडा त पछि एकादेशमा थियो भन्ने मात्रै हुन्छ होइन त। तर गाइस मैले 3Dमा हेरेको थिएँ कि यो शून्य पारुङ स्थल बनाउनु हुँदैछ, यस्तो दामी बवाल छ। दाइले हेर्नुभएको छ?
ए त्यो 3D?
3D हजुर।
त्यो त हेरेको छैन मैले।
हेर्नुभएको छैन है? कस्तो बवाल छ दाइ आम्मामा। ल साथीहरू, हाम्रो चाहिँ आज सुरुवात भइसक्यो है अब। होइन हो, मैला पनि छैन कि क्या हो? हाँ? कस्तो सफा हो अनि मैलै देख्दिनँ त म त। ल साथीहरू, मैले चाहिँ भ्लग गर्दै गरिरहेको छु होइन, अलिक अप्ठ्यारो हुन्छ एउटा हातले गर्नु समात्नु चाहिँ। ल हाम्रो टोलीहरू पनि जोसमा हुनुहुन्छ सबैजना। ल यत्तिको जोस चाहिँ हुनुपर्छ हाम्रो टोलीहरूको चाहिँ। ल होइन थुप्रै छ नि त दाइ। ल साथीहरू हेर्नुहोस्, यहाँ खाएर यसै फ्याल्नु हुँदो रहेछ। ल अबदेखि चाहिँ नफाल्नु होला साथीहरू होइन, यहाँ आउँदाखेरि चाहिँ।
है हुन्छ त्यो हो होइन।
हजुर दाइ पनि भनिदिनुहोस् न।
हाइकिङ गरेपछि होइन, त्यो सानो प्लास्टिक पनि मैला हो क्या, मान्छेहरूले फुत फुत यो मधुको खोलहरू होइन, मिठाईको खोलहरू फ्यालिदिन्छ होइन।
हजुर हजुर। अब
अनि अब त्यो बोतलको बिर्को होइन, बोतल खर्र खान्छ, फ्यात्त फ्यालिदिन्छ। त्यस्तो चाहिँ गर्नु
अब नेपालीको बानी चाहिँ त्यही चाहिँ नराम्रो क्या।
त्यस्तो चाहिँ गर्नु भएन क्या। अब
त्यसरी हजुरहरूले जे खानुभएको छ त्यो चाहिँ आफ्नो गोजीमा लगाएर होइन टक्क डस्टबिनमा हाल्नु होला, जहाँ पायो त्यहीँ नफालिदिनु होला यसरी है। हजुरहरूलाई अनुरोध छ। ल हाम्रो टोलीहरू यता टिप्नु हुँदैछ, हाम्रो भ्लगर बहिनी यता हुनुहुन्छ, भ्लग बनाउँदैछ।
हेलो दाइ, तपाईँलाई welcome छ मेरो भ्लगमा।
हजुर हजुर, thank you.
दाइको पनि युट्युब च्यानल छ है?
हजुर मेरो पनि युट्युब च्यानल छ, PR Vlogs 5 भन्ने छ।
ल म पनि सब्सक्राइब गर्छु ल भरे।
हजुर सबै हजुर पनि भनिदिनुहोस् के पो।
मेरो अस्मी थापा, अघि मैले भनिसकेँ, इन्ट्रो दिइसकेँ।
अस्मिता फेरि पनि भन्दा केही फरक पर्दैन होइन। ल साथीहरू, हाम्रो यता दाजु पनि जोसमा आउनुहुन्छ। ल दाइ जोसमा हुनुहुन्छ होइन आज? हजुर
आज जोसमै छौँ।
चिनेर जान्छौँ।
हाम्रो सुनिमा पारुङ स्थल होइन,
सुम्निमा पारुङ स्थल जान्छौँ कि?
स्थल हो। त्यही त हो, सुनिमा पारुङ। अब त पहिला अब चिन्डे डाँडा भन्थ्यो, अब त सुनिमा पारुङ स्थल भइसक्यो नि त।
ए मलाई थाहा नै भएन त्यो चाहिँ।
ए ल साथीहरू, मैला हेर्नु साथीहरू, यहाँ ल हेर्नुहोस् त, त्यही त।
ल हाम्रो यहाँ स्टिकर पनि यहाँ हाम्रो भाइले टाल्नु हुँदैछ। ल साथीहरू, ल दामी भयो। यता पनि छ रहेछ है। ओइ छोड न, यो त कुकुर त के हो? यसलाई त के दियो भनेर हेर्नु साथीहरू, के दिन्छ कि भनेर उफ्रिँदै आउँदैछ। छैन मसँग केही, हेर हेर कान्छा, मसँग छैन, छोड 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 छोड, छैन मसँग। ल
भोकले भोकले मारिसक्यो भोकले।
भाइ कतिको जोसमा छौ?
जोस त जोस छ होइन, तर खाली पेट जोसमा।
खाली पेट अब उता गएर मात्रै।
अब उता गएर ह्याप हान्ने मजाले।
त्यही त।
राम्रो दर हान्ने हो।
हाम्रो बहिनी पनि जोसमा हुनुहुन्छ होइन?
हजुर।
फुल जोसमा हुनुहुन्छ होइन?
ए निन्द्रामा निन्द्रामा निन्द्रामा
निन्द्रा झुल्नु त भएको छैन नि। ए यसरी गुड्का खाएर साथीहरू, हाम्रो साथी भाइ दाइहरूले फाल्नुहुन्छ यसरी, यसरी चाहिँ नफाल्दैन है साथीहरू है। यो कुकुर चाहिँ किन मसँग पछि पछि लागेको? छैन क्या मसँग, घर जा अब, घर जा। कि तँ पनि जाने माथि छ भन्ने? जोस चाहिँ बबाल छ है साथीहरू हाम्रो टोलीको। यतिको जोस कसको होला हाम्रो टोलीहरूको? हेर्नुहोस्, हाम्रो दाइले पनि लुगा फुकाल ज्याकेट फुकालिसकेर रन्किसक्नु भयो हाम्रो दाइ पनि अब भन्दै जोसमा। यहाँ नि मैला छ हजुर। साथीहरू हेर्नुहोस्, हाम्रो दाइको ट्याटु चाहिँ बबाल छ है।
2 घन्टा 2 घन्टा पुगिन्छ, 2 घन्टामा।
सर्टकट जानुपर्छ क्या।
यहाँ।
उयो मुनि छेउमा पनि थियो नि है यस्तो। ए उयो त्यो ढुवाङ मैला फ्याल्ने। मुनि त्यो उयो छ।
तर राख्नुपर्ने हो क्या अब त।
अन्त मुनि उयो छ हौ। मैले चाहिँ उयो चोकमा छ कि भनेर सोचेको क्या।
यहाँ हुनुपर्छ कि माथि त्यो छैन, त्यो के रुख खरेर जानु।
ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ मैला चाहिँ यति धेरै भइसक्यो होइन। अर्को प्लास्टिकमा यति भइसक्यो।
अहिले मुनि झर्दा चाहिँ।
अनि साथीहरू पहिलाभन्दा बाटो चाहिँ अहिले राम्रो डोजरले यसो समाइदिनु भएछ होइन। यो चाहिँ राम्रो छ जोस। हजुर, पहिला अलिक सहज भएको छ, पहिला त कस्तो गाह्रो पर्छ माथिसम्म जानुको लागि।
झोला त भोलाले भरियो त।
हजुर।
यसरी त 1 घन्टा पनि पुगिँदैन होला यहाँ।
पुगिँदैन नि।
1 घन्टा पनि पुगिँदैन यसरी त।
ल साथीहरू, बोतल पनि कति धेरै। म चाहिँ एउटा हातले साथीहरू भ्लग गर्दै गर्दैछु है। प्लास्टिक पनि रहेछ यहाँ।
यहाँ राखिदिँदा हुन्छ होला हौ, डम्पिङ रहेछ।
ल साथीहरू, हामी चाहिँ यहाँ राख्छौँ होइन। हजुर, प्लास्टिक उयो हुन्छ नि त, वेस्ट हुन्छ त्यहाँ खनाइदिनु।
प्लास्टिकसँगै फ्यालिदिनु। अर्को प्लास्टिक छ नि होइन अझै?
छ होला। ल साथीहरू, हामी चाहिँ यहाँ फ्याल्छौँ अब होइन, यहाँ राख्छौँ किनभने हामी माथि लानु सक्दैनौँ साथीहरू, यो भारी छ यो अलिक। यहाँ चाहिँ जलाउने नै हो नि त साथीहरू, त्यही भएर होइन। अब सबैजना एकछिन पानीहरू खानु हुँदैछ होइन।
गर्मी पनि त्यस्तै छ नि त साथीहरू होइन, पानी त खानु पऱ्यो। ल हाम्रो टोलीहरू चाहिँ थाकेको चाहिँ छैन, जोसमै छ भाइ।
थाकेको होइन, भोक मात्रै लागेको।
भोक मात्रै लागेको होइन, माथि गएर खानुपर्छ
माथि गएर 5 प्लेट थुक्पा खाने हो, अनि 5-10 वटा खाने, अनि भोक भुँडी आउँछ
है।
पहिला पनि खाएको देखेर दिङको माथि तर्सेर मेरो
दाइ छक्क पर्नु भयो त। ल साथीहरू, यो चाहिँ झर्नामा आइरहेको छ हामी चाहिँ साथीहरू। यहाँ झर्ना पनि रहेछ क्या साथीहरू। झर्ना त बबाल रहेछ त साथीहरू। ला साथीहरू, म पनि फर्ममा आइसकेँ कि, जोस आइसक्यो मलाई पनि। यहाँ ज्याकेट पनि खोलियो, अब एकछिनमा के के खोल्नुपर्छ त्यो चाहिँ थाहा छैन। जोस चाहिँ बबाल आयो। ल हेर्नुहोस्, ज्याकेट पनि खोलिसक्यो। हाम्रो टोलीहरू आउनुहुँदैछ है। गाइज हेर्नुहोस्, हामीहरू यतिजना छौँ होइन, साहसै छैन कसैको।
के बोले भाइ? के बोले?
गाह्रो पऱ्यो त। बहिनी त छक्क परिसक्नु।
त्यो नयाँ रिजोर्ट होइन, त्यहीँ खोलेको छ नि तपाईँलाई। त्यो भेटाएको छैन, नयाँ रिजोर्ट खोलेको, यत्रो राम्रो खतरा, त्यो त्यहीँ रहेछ क्या। ठ्याक्कै त्यो रहेछ नि हेलिप्याड, हेलिप्याड अलिकति माथि रहेछ क्या।
रमाइलो हुँदैछ साथीहरू। यहाँ हेर्नुहोस्, मेरो अनुहार चाहिँ यहाँ टमाटर जस्तो भइसक्यो, रातो र पिरो है। ल हाम्रो टोलीहरू हेर्नुहोस्। हाइकिङ जानुपर्छ दाइ, रमाइलो हुँदैछ है।
एकदम रमाइलो हुन्छ, कति पछि हाइकिङ गरेको धेरै रमाइलो भइरहेछ, रिफ्रेसमेन्ट भइरहेछ।
हजुर हजुर, म पनि दाइ थुप्रै भयो, कति 6-7 महिना भयो होला कि 5 महिना।
हजुर, म पनि ए दानामा नि राम्रो छ नि हाइकिङ पोइन्ट।
दानाबारी गएको थियौँ नि दाइ, त्यहाँदेखि गएको छैन। हजुर
पहिला त गइन्थ्यो, मनिष, ईश्वर, म गइन्थ्यो।
हजुर
अहिले त अब जस आफ्नो सुरु गर्नुपर्छ फेरि।
हजुर।
जित्यो होइन, म चाहिँ बोटीमा स्कोर हाल्छु, पैसा जित्यो भने पार्टी हुन्छ।
साथीहरू हेर्नुहोस् न, हाम्रो दाइको चाहिँ होइन पसिना आमामा बबाल आएको छ हौ साथीहरू। हेर्नुहोस्, छलाप्पै भिज्नु भएको छ नगएको बराबर। ल हेर्नुहोस् त, आमा दाइको ज्यान पनि त्यस्तै छ फेरि, बबाल छलाप्पै भिज्नु भएछ दाइ त। म चाहिँ खासै साथीहरू जति हिँडे पनि उयो गरे पनि पसिना चाहिँ खासै त्यस्तो आउँदैन, अलिअलि आउँछ होइन। कसैको के उयो नै होला नि त होइन, कसैको आउने कसैको नआउने के हो, तर अलिअलि चाहिँ आएको छ है, पसिना चाहिँ आएको छ। हजुर दाइको त बबाल आउँदैछ दाइ तपाईँको त। हेर्नुहोस्,
उता माथिको छ गाह्रो चाहिँ अब।
मलाई पैसा मैसाले लिएर आएको।
बहिनी र भाइ चाहिँ गइसक्यो अघि नै।
अगाडि
हाम्रो खोइ त हो मिस।
अगाडि गइसक्यो त।
ए
साथीहरू हेर्नुहोस्, कोही गलेको छैन। ल
त्यस्तोमा चाहिँ डर लाग्छ। छैन छैन गरेको।
कोही गलेको छैन, अनुहार त्यस्तो गलेको पनि देखेको छैन।
सास रोकेला जस्तो भइरहेछ है।
हो दाइ। ल साथीहरू, हामी चाहिँ एकछिन यहाँ विश्राम गरेको। तपाईँले सोच्नुहुन्छ होला होइन, कति चाहिँ होइन हिँड्नुभन्दा पनि धेरै बसेको भन्नुहुन्छ होला, तर होइन साथीहरू, मैले चाहिँ हिँडेको चाहिँ कता कता खिचिनँ होइन, त्यही भएर हामी चाहिँ बसेको चाहिँ खिचिरहेछौँ है।
यो सुरु बाहिर बाहिर बाहिर
ल एकछिन आराम गरेको हामी चाहिँ साथीहरू।
त्यही रुखमा त भनेको, रुखमा त भनेको।
ल सबैजना यसरी है, बाटो पनि अहिले पहिलाभन्दा साथीहरू बबाल भएको छ होइन, राम्रो छ।
यसमा क्या यता यता पनि छैन।
ल भाइ कसो भयो अरे?
अब भर्खर भर्खर अब त्यो खुट्टातिर पोला पोला टाइपको गरेर फेरि बसिहालिन्छ।
कुरो गर्न पाइन्न, गजबले कुरो गर्न पाइन्छ भनेर हामीले टुसुकै बसेर हामीले कुरो गर्न पाइन्छ।
है, भनेपछि पसिना आएको छैन भाइको, हेर्नुहोस् न।
पसिना हल्का त्यही हो, गर्मीले मात्रै आएर।
पसिना आएको छैन है, आम्मा, ल, ल, यस्तो हुन्छ नि। मेन चाहिँ हाम्रो दाइको र मनिष दाइको आम्मा खर्लप्पै भएको छ। दाइ, यो त झन् तपाईँको गर्मी हुन्छ है यसले त।
गर्मी हुन्छ।
अनि आम्मा। है, तेरिका दाइ हेर्नुहोस्, सबै भिज्यो मैले। हाम्रो चाहिँ अलिअलि साथीहरू, अलिअलि भिजिरहेको छौँ हामी चाहिँ, त्यति साह्रो छैनौँ होइन। भाइको जोस चाहिँ अरूभन्दा पनि सबभन्दा भाइको जोस चाहिँ छ है। भाइ त बस्नै मानेको छैन, बस भन्दा नि बस्नु मानेको छैन। लु, टाँसेको टाँसे, आम्मा, यतिको जोस चाहिँ हुनुहुन्छ। ठ्याक्कै। ल। भाइको जोस चाहिँ छ।
हजुर।
भाइलाई बस बस भन्दा पनि नबस्ने अरे भाइ त। ल, अब यस्तो त छ अनि आमामा जोस भनेको भाइको।
हजुर। ल। जोसिलो हुनु परिहाल्यो नि।
है?
हुन्छ, हुन्छ। है, हामी सँगै एउटै जेनेरेसनको, तर कस्तो ग्याप हो यार। एउटै जेनेरेसन भए पनि।
होइन, तिमी अलिक उयो भएर होला।
जेनजी होइन, जेनजी होइन, है, कति हो?
आमामा, एन्टिक पिस अरे यो चाहिँ। ल, अनि यो कहाँ चढ्नु यो? अब सिट पनि छैन यसको त। ल, यस्तो छ। बाबा, यो कुद्छ क्या दाइ? यो तल मात्रै झर्छ होला होइन, माथि चाहिँ आउँदैन होला होइन?
माथि आउँदैन।
यो तल मात्रै
तल झर्ने मात्रै हो।
है, फेरि यो त म्युजियममा राख्नुपर्छ दाइ।
यो कसलाई हो त, यो चाहिँ तपाईँको होइन? त्यो बुटीहरू हाल्ने क्या?
हँ?
होइन, यसमा के हाल्ने?
होइन, यो त ओह्रालो मात्रै झर्छ भाइ, उकालो झर्दैन हो। ओह्रालो मात्रै झर्ने हो।
मेरो त नि पुरै घटेको थियो नि त। अब अहिले पो
ल, यहाँ हाम्रो दाइ भाउजूको गफ गाफ यहाँ दह्रो हुँदैछ साथीहरू।
अब होइन, 74मा हिँड्नु र 74 केजीमा हिँड्नु र 82मा हिँड्नु कति फरक होइन?
हजुर। हजुर, धेरै फरक हुन्छ, हजुर। हजुर।
यहाँ फोटो खिच्ने भनेको कहाँ गएको?
अहिले कति छ वेट?
ल साथीहरू, यहाँ हेर्नुहोस् न। अब यो पहिलाको घर होला होइन, स्टिल अहिले पनि अलिअलि छ होइन, भत्किसकेको छ र पनि हेर्नु न। म चाहिँ के देखाउन चाहेँ, यो चाहिँ मौरीको रहेछ होइन। अब यस्तो त देखिँदैन होला साथीहरू। यो चाहिँ मौरीको बोर्ड उयो भइसकेको छ, अब त छैन। ल।
नानीले गर्दाखेरि नि।
90 डिग्री चाहिँ छैन, 89 डिग्री छ है। 90 डिग्री चाहिँ छैन उकालो, 89 डिग्री चाहिँ छ।
हो, हो।
हाई फाइभ हान्दै।
नहाल भाइ, बेइज्जत हुन्छ होला यो त। आमामामा। मेरो त हेर्दै सास बढिसक्यो। अबुई, त्यो रातो लाउनु
ल गाइस, हाम्रो टोलीहरू चाहिँ आउनुहुँदैछ तलबाट है।
होइन।
साथीहरू, सिन चाहिँ बबाल छ है। हजुर। हाम्रो भाउजूको पनि जोस चाहिँ दह्रो रहेछ। होइन, यस्तो उकालो मजाले छ। दाइ, चढ्नु सक्नु भएन क्या हो? ए, दोरी फालौँ दाइ। हाम्रो भाउजू गलेको अवस्था। ल साथी, अझै माथि छ है, माथि छ यो चाहिँ। हजुर।
उफ, एकछिन रेस्ट गर्नु पऱ्यो।
ल गाइस, हामी चाहिँ आइपुगिसक्यौँ यहाँ चिन्ने डाँडा सुनियो पार्यङ स्थल है। अब कति पनि छैन साथीहरू, यही हो, यही डाँडामाथि हो है। हाम्रो आधी टोली माथि हुनु गइसक्नुभयो, आधी टोली मेरो पछाडि हुनुहुन्छ। ल एक लट कुद्ने यहाँ बिस्तारै। साथीहरू उकालो चाहिँ ओभर छ है, तलदेखि उकालोसम्म। पहिला जस्तो साथीहरू हिँड्नु सकिँदैन रहेछ अब चाहिँ है। ल ल, हाम्रो दाइ र भाइ चाहिँ आइसक्यो। भाइ गल्यो?
गल्यो भन्दा पनि
सास कतिको फुल्यो?
सास त अब चुरोट खाने मान्छे कस्तो हुन्छ, सास चुरोट खाने मान्छे अब
दमको रोगी।
दमको रोगी हो।
दाइ मजा आयो होला है?
एकदम बबाल। त्यसो भन्नु भएन, चुरोट छोड्नु पर्यो।
ल गाइस, हामी चाहिँ फाइनली आइसक्यौँ है सुन्ने पारुङ स्थल चिन्ने डाँडा। अनुहार चाहिँ के साह्रो हो, आमा रातो रातो टमाटर जस्तो भएछ है। त्यही गाइस, अनि कुहिरो लागिरहेछ, देखिँदैन केही पनि होइन। धरान सहर चाहिँ अहिले कुहिरो लागिरहेछ। हाम्रो टोलीहरू अझै तलै हुनुहुन्छ। ल ल, फाइनल्ली दाजु भाउजू पनि आउनुभयो, आइपुग्नु भयो है। बाल जस आइपुग्नु नै ठुलो कुरा हो होइन है। हजुर ल साथीहरू, अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ साथीहरू सुनिया पारुङ यहाँ स्थापना गर्नुभएको थियो हाम्रो माननीय हर्कराज साम्पाङज्यूले। हेर्नुहोस् साथीहरू, ल ल पछि चाहिँ साथीहरू बबाल भव्य बनेछ है यो साथीहरू। नेपालको हिस्ट्री नै सायद हुन्छ होला होइन। अब जस राम्रो हो। हाम्रो धरान चाहिँ साथीहरू लाउरेको सहर भन्छ, लाउरेको सहर भन्छ होइन। तर लाउरेको सहर भएर नि धेरै पछाडि परिसकेको थियो क्या साथीहरू, एकदम पछाडि क्या। अब अरू सहर विकसित भइसक्यो भने सिटीहरू चाहिँ अब हाम्रो चाहिँ अलिक पछि नै भयो क्या। लाउरेको सहर भयो भने, लाउरे सहर भनेपछि होइन अब ओभर हुनु डेभलप हुनुपर्ने नि त राम्रो एकदम होइन। तर छैन क्या साथीहरू, रोडहरू पनि त्यस्तै थियो होइन। अब ठाउँ पनि घुम्दै जाने ठाउँहरू पनि थिएन, कहाँ जाउँ, त्यही भेलटार मात्रै थियो साथीहरू होइन। अहिले चाहिँ हाम्रो माननीय हर्कराज साम्पाङज्यूले होइन, उहाँले चाहिँ अब होइन श्रम पार्क पनि बनाइदिनु भयो, त्यहाँ ओसो पार्क होइन, त्यहाँ मान्छेहरू कोही पाहुना साहुना आउँदाखेरि ट्याक्क लानुको लागि कस्तो सजिलो हुन्छ साथीहरू होइन। भेल्टा जानु परेन त बुढापाकालाई त्यहाँ ठक्क होइन, यसो मनोरञ्जन उहाँले यस्तो दामी बनाइदिनु भएको छ, हजुरले पनि देख्नुभएको होला त्यहाँ होइन। अनि अब यहाँ प्लस अब यहाँ पनि हुन आँटिसकेको छ साथीहरू, यहाँ हाम्रो शून्य पारुङ मूर्ति होइन। अब यहाँ भएपछि साथीहरू नेक्स्ट लेभलको हुन्छ क्या हाम्रो यो धरान चाहिँ। जस अब कति वर्ष पछाडि छोडेको त अब अगाडि हुन्छ क्या फेरि, जस खुसी लाग्छ साथीहरू होइन। मलाई चाहिँ एकदम खुसी लाग्छ होइन दाइ, भन्नुहोस् त दाइ, लाउरेको सहर भन्दा होइन त पहिला अनि खोइ त पछाडि होइन, पछाडि परेछ होइन।
लाउरेको सहर धेरै पछाडि अब त प्रायः लाउरे सबै युकेमा सेटल भयो होइन, त्यसले गर्दाखेरि विकासको गतिहरू पनि एकदम कम भयो,
हो नि त। गति कम भयो। हजुर
बाटोघाटो चाहिँ बन्यो, तर जति हुनुपर्ने जति फड्को मार्नुपर्ने त्योभन्दा बढी चाहिँ भएको छैन।
हजुर हजुर
के चाहिँ
तर अब साथीहरू होइन, अब त्यस्तो चाहिँ हुँदैन। अब चाहिँ धरान चाहिँ बबाल हुने गऱ्यो, अब नेक्स्ट लेभलको है अब चाहिँ जाने ल साथीहरू। अनि यहाँ त्यसै गरी होइन तपाईँहरू यहाँ खाजा खाने ठाउँ पनि छ होइन, यहाँ टक्क होइन। हजुरहरू हाइकिङ गरिसकेर आएर हजुरहरूलाई भोक लाग्यो भने होइन खाजा नास्ताहरू पनि पाउँछ यहाँ। अब बिस्तारै बिस्तारै दोकानहरू पनि बन्दैछ, अरू पनि छ होइन, दोकानै दोकान छ। अब त त्यस्तो चिन्ता लिनु पर्दैन हजुरहरू होइन।
भन्दै अर्को
हामीहरू होइन एकछिन नास्ता खान्छौँ होइन, खाली पेट आएको छौँ नि त, खानु त पऱ्यो होइन, नत्र त तारा देखिन्छ दिनमा त खाएन भने त है, खानु चाहिँ पऱ्यो।
बाटो नभएर होइन,
त्यही भएर खाजा खान्छौँ हामीहरू साथीहरू यहाँ दोकानमा, सायद यहीँ खान्छौँ कि कहीँ पर खान्छौँ।
म मनिष दाइ, म्याक्स दाइ अनि हाम्रो
बहिनी आज कतिको रमाइलो हो है, गल्नु भयो होला है?
रमाइलो भयो गले पनि तर दामी।
हो, पहिलोचोटि हाइकिङ?
पहिलोचोटि हाइकिङ त पहिलोचोटि होइन, तर धेरै पछि पहिलोचोटि।
फर्स्ट टाइम है? ए, यहाँ आउनुभएको थियो?
आएको थिएँ, आउन चाहिँ।
आउनु चाहिँ भएको थियो?
हिँड्दै नै आएको पहिला, तर कलेज पढ्दा।
ए बबाल भयो है?
हजुर, राम्रो।
वाउ।
ल अन्डा पनि आइसकेको छ।
अन्डा पनि आयो।
कस्तो छ होला? मिठो छ थुक्पा? हजुर। भाइ कस्तो छ? ठिकै। त्यस्तो वाउ पनि छैन।
दामी भन्नु चाहिँ मिल्दैन।
मिल्दैन।
योभन्दा चाहिँ धरानमै मिठो पाउँछ।
अँ।
राम्रै छ।
तर यो पनि धरानै हो त।
ए
घरमा भन्नु खोजेको, घरमा खानु पर्ला कि खानु पर्ला, घरमा खाना।
साथी बाहिर आइदिनु। ल साथीहरू, हामीहरू चाहिँ खाइसकेर अगायौँ होइन, टन्न भयो। अब मिठो नमिठो त अब त्यस्तै हो होइन, तर अगाइयो। त्यसमा
अलिक भएन है, चित्त बुझेन। आल्चा भएको त हुन्थ्यो, आल्चा चित्त बुझेन।
यहाँ भाइलाई चित्त बुझेन अरे, बहिनीलाई नै अब ठिकै उहाँलाई होइन भएछ। यहाँ भाउजूहरू पनि सास आयो होइन, सास आयो। त्यही त अघि त माइक कनेक्ट गरेको छु, बोलेकै सुनेन तपाईँले। अनि मेन चाहिँ हाम्रो यहाँ
अब जाने हो।
हाम्रो अघि भाउजू चाहिँ साह्रो हुनुहुन्थ्यो, अहिले चाहिँ सास आएर भाउजू त नाच्नु पो थाल्नु होला। अब त छम छम गर्दै भाउजू।
होइन हौ, छोरा चाहिँ नाच्न आँटेको।
ए तपाईँ होइन? ल दाइ थुक्पा कस्तो? ठिकै छ? ठिकै है थुक्पा कस्तो?
ठिकै हो, तिनवटा अन्डा मात्र खाइयो।
तिनवटा अन्डा मात्र? दाइ
ठिकै छ भाइ, तिनवटा अन्डा खाइयो।
ए तपाईँले तिनवटा हानिदिनु भयो? आम्मा। ल साथीहरू, अब हामी चाहिँ एकछिन बस्छौँ होइन, गफ गर्छौँ, त्यसपछि हामी घरतिर लाग्छौँ है साथीहरू। ल अब खानु बित्तिकै उठ्नु त भएन, एकछिन त बस्नु पऱ्यो होइन, पेटलाई आराम त दिनु पऱ्यो। ल साथीहरू, कस्तो मजाको हरियो घाँस साथीहरू, लु हेर्नुहोस्। आम्मा। ल बवाल रहेछ है साथीहरू, यो चाहिँ फोटोहरू खिच्न ठिक्क सिन पनि दामी हुँदो रहेछ हरियो घाँसमा। ल ओके साथीहरू, अब हामीहरू पनि अब घर फर्केको होइन, अब खाजाहरू पनि खाइसक्यो, पेट पूजा गरिसक्यो। अब अहिले कति 10-11 कति बजिसक्यो होला होइन। भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद साथीहरू होइन। अब हजुर पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। अनि यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला साथीहरू। यस्तो राम्रो राम्रो भिडियो लिएर आउनेछौँ फेरि पनि होइन। सब्सक्राइब चाहिँ गरिदिनु है साथीहरू। ल
हाम्रो आमाले बाइक कुदाएको के बाइक भन्छ?
ए okay, bye bye.
Manish दाई बाई भनिदिनुहोस् न।
Bye everyone.
By.
सारङ्गे हो।
होन्डाको हो क्या, होन्डाको? होन्डा है।
भाउजू बाई भन्नु।
बाई। बाई।
ल साथीहरू बाई बाई। ल।